स्वस्थानी माताले हामी सबैको कल्याण गरून्। जय स्वस्थानी माता। हिमालय पुत्री पार्वतीले पनि महादेवलाई पति पाऊँ भनी पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म मानिने स्वस्थानी व्रत कथाको कठोर तपस्या गरेकी थिइन्। 30 दिनसम्म मनाइने यो स्वस्थानी व्रत कथा अनुसार स्वस्थानी माताको व्रतले मनोकामना पूरा गर्ने, जीवनका सङ्कट हटाउने र सुख समृद्धि प्रदान गर्ने विश्वास गरिन्छ। महिलाहरू आफ्नो पतिको दीर्घायुको कामना गर्दै यो व्रत बस्ने गर्दछन्। स्वस्थानी कथा धार्मिक आस्था, सामाजिक सद्भाव र नारी शक्तिको महत्त्वको एक प्रतीकको रूपमा चिनिन्छ। स्वस्थानी माताले हामी सबैको कल्याण गरून्। जय स्वस्थानी माता। हिमालय पुत्री पार्वतीले पनि महादेवलाई पति पाऊँ भनी पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म मानिने स्वस्थानी व्रत कथाको कठोर तपस्या गरेकी थिइन्। 30 दिनसम्म मनाइने यो स्वस्थानी व्रत कथा अनुसार स्वस्थानी माताको व्रतले मनोकामना पूरा गर्ने, जीवनका सङ्कट हटाउने र सुख समृद्धि प्रदान गर्ने विश्वास गरिन्छ। महिलाहरू आफ्नो पतिको दीर्घायुको कामना गर्दै यो व्रत बस्ने गर्दछन्। स्वस्थानी कथा धार्मिक आस्था, सामाजिक सद्भाव र नारी शक्तिको महत्त्वको एक प्रतीकको रूपमा चिनिन्छ।